त्यो व्यक्ति जसको त्यो जमिन थियो, त्यहाँ एउटा होटेल थियो पहिला, होइन, रेस्टुरेन्ट होटेल थियो। त्यहाँ काम गर्ने मान्छेहरूको न्यु रोडभरि नै अहिले रेस्टुरेन्ट होटेल छ, त्यहाँ भाँडा माझ्नेहरूको पनि, होइन। त्यो साहुको सन्तान थिएन, उसले चाहिँ एउटा धर्मपुत्र पालेको थियो, त्यसपछि त्यो अब सानो सानो घरहरू थियो, उसले सबै भत्काएर ठुलो कम्प्लेक्स बनाउनलाई उसले सुरु गर्यो। तर ठेकदारहरू बाठा थिए, होइन, त्यो डबल प्राइस दिए के त्यो जग्गाको, बेचिदियो त्यसले। विचार गर्नुहोस्, आजभन्दा कमसेकम 58 साल 60 सालतिर त्यो झ्याप्पै बेच्दाखेरि त अब त्यो ओछ्यान लाएर सुत्यो नि अब सकिँदैन त्यो पैसा त, दिनदिनै सिरक चेन्ज गर्ने, पैसाकै सिरक चेन्ज गर्ने नसकिने, त्यति पैसा अफर गरे बेचिदियो। त्यत्रो पैसा भएको मान्छेले त व्यापार गर्नु, जमिन किन्नु अनेक अनेक उपाय हुन्छ नि। धर्मपुत्र पालेको थियो, ब्याङ्क गएर क्यास हुने खेलेर जेरो भयो एकाउन्ट नै जेरो भयो कि। अब आफै त्यो न्यु रोडको साहु बनेर बसेको मान्छे कोठामा बस्नु पनि भाडा तिर्ने पनि पैसा थिएन कि, छैन पैसा भाडा तिर्नुलाई। तर न्यु रोडभरि नै उसका कृपाले जो मान्छेहरूले रेस्टुरेन्ट खोलेका छन् नि, उनीहरूले भाडा तिरेर राख्नुपर्ने भयो। हेर्नुहोस्, विचार गर्नुहोस्। अनि संस्कार त्यही, सम्पत्ति नै त्यही हो क्या, होइन? कुरा बुझ्नुभयो नि। त्यही भएर असल सन्तान जन्मे पनि घरमा शून्य भए पनि उनीहरूले सारा सम्पत्ति आर्जन गरेर धन दौलत आर्जन गरेर इज्जत मान प्रतिष्ठा आर्जन गर्छन्, होइन? कुलङ्गार जन्मे पनि, होइन, जतिसुकै कमाएर राख्नुहोस् न, जतिसुकै करियर बनाउनुहोस् न, होइन, धुन्द के भन्छ, धुन्धुलीले जस्तो चाहिँ के भन्छ आत्महत्या गर्नुपर्छ, आत्महत्या ब्राह्मण जस्तो घरै छोड्नुपर्छ। अब त्यो करियर के काम लाग्यो? त्यो सब।